फतुवालाई पाडो भ्याए पनि बिगौती, पाडी भ्याए पनि बिगौती। हर्क साम्पाङको शैली बिना हाम्रो देशको राजनीति, हाम्रो देशको समाज हाँक्न सकिँदैन। त्यही नै शाश्वत शैली हो। तपाईँलाई मन नपर्ने कुरा आउने बित्तिकै अब यसलाई कुटे पुगेको रहन्छ, अब यसलाई धुलाई गर्ने हो, यसलाई थुन्ने हो। अब बालेन शाहको प्राथमिकता राजु पाण्डे भन्ने छ। राजु पाण्डेको वरीयता के हो त? राजु पाण्डेको वरीयता के हो त भनेर हामी भनौँला। त्यसो भने बालेन शाहकै के हो त भन्दैला अर्काले। रविको भागमा अर्थ पर्यो भने स्वर्णिम हुने भए, रविको भागमा गृह पर्यो भनेदेखि रामेश्वर पर्ने भए। तपाईँले भन्नुहुन्छ पार्टीको लठुवा विज्ञ हुन सक्दैन, नेपालमा कोही पनि विज्ञ छैन। एउटा मुला लेख एउटा अन्तर्वार्ताका लागि त तेरो मेरो गर्छन् भने अब तीमध्येका कोही गएर उहाँ सञ्चार मन्त्री हुँदैछन्, त्यहाँबाट हामी आशा लगाएर बसेका छौँ। केपी ओली हारे भने कान काट्छु, ज्ञानेन्द्र शाहीले जिते भनेदेखि कपाल काट्छु भनेर हुन्छ र भने हुन्छ त्यसरी? गगन थापा किन सर्लाही गएका होला भनेर जित्ने ग्यारेन्टी छ अनि भन्थे, भयो त जित ग्यारेन्टी। हर्क साम्पाङले 2 सिटभन्दा माथि जित्यो भने म नाङ्गै हिँड्छु भनेर चाहिँ एउटा गुरिल्लाले, अब हिँड्छ त नाङ्गै। दुनियाँ बाँच्नुपर्छ, रक्तदान जीवनदान भन्ने विश्वव्यापी अभियान गरेर हिँड्ने, स्वास्नीसँग सानो एउटा किचलो पऱ्यो भनेर आत्महत्या गर्ने भनेपछि त्यो जीवन बचाउने जुन उनले मेहनत गरे त्यो त पाखण्ड रहेछ भन्ने देखियो नि त। ठुलो जति आशा गरिन्छ त्यति नै निराश हुने खतरा हुन्छ। कमल थापा नेपाली राजनीतिका एकजना नोटोरियस पात्र हुन्, जो पद प्रतिष्ठाको लागि सबै राजनीतिलाई दाउमा लगाउँथे, राजालाई पनि दाउमा लगाउँथे। राजाले मन्त्री बनाउँदासम्म जय जयकार गर्थे, त्यो नहुने बित्तिकै वीरेन्द्र वंश विनाशलाई लिएर राजा ज्ञानेन्द्रमाथि चाहिँ जाँचबुझ गठन गर्नुपर्छ भन्थे होइन। त्यस्ता कमल थापाको तपाईँले कसरी प्रश्न गर्नुभयो बिहान बिहानै? होइन, संविधान संशोधन किन गर्नु पर्यो, के का लागि संविधान संशोधन गर्ने? त्यो चाहिँ एउटा दिग्भ्रम खडा गर्ने कुरा भयो। संविधान समस्या होइन, हामी समस्या हौँ। संविधान सुधार्नेतिर नलागौँ, आफूलाई सुधार्नेतिर लागौँ। आफू भलो जगत भलो, आफू दुनियाँको कुभलो चिताउँदै हिँड्ने अनि आफ्नो भलो चाहने त्यस्तो हुन्छ? यो संविधानको समस्या होइन, यो हाम्रो समस्या हो। हामी संशोधित हुनुपर्छ। संविधान संशोधन गर्नपट्टि लाग्यो भनेदेखि भुइँको टिप्न खोज्दा गोजीको खस्यो भने जस्तो हुन्छ। 10%ले 100 वर्षमा पनि यो देशको विकास निर्माण सम्भव छैन। त्यसकारण यो चुनौती सामना गर्नको लागि सबैभन्दा पहिला यो सङ्घीय व्यवस्थालाई स्थगनमा पठाइदिनु पर्यो। 18वटा विश्वविद्यालयलाई 5मा झार्नु पर्यो, 42वटा कूटनीतिक नियोग र दूतावासलाई 20मा झार्नु पर्यो, अनि 300 जति सांसदहरू होला नि त्यसलाई 150मा झार्नु पर्यो, राष्ट्रिय सभालाई पनि हटाइदिनु पर्यो। कति पैसा चाहियो तपाईँलाई? यो देश स्वर्ग हुन्छ। एमालेको 5जना महिला भन्ने छ, ल हेर्नुहोस् को परेको छ, ल हेर्न सकिन्छ? एमालेको 5जना महिलामा को परेको छ त्यहीँ हेरौँ नि त। त्यहाँ मान्छेको नाम पुनरावृत्त भएको छ कि छैन त्यो हेरौँ, ती पात्रहरू बदनाम हुन् कि होइनन् त्यो हेरौँ, सुरेन्द्र केसीले के बोले अनि त्यसलाई तुलना गराउनु भइहाल्यो नि। अब पढे लेखेका मान्छेको पालो आयो, तपाईँको पालो आयो भन्दै थियो, किन यो पढे लेखेकाले चलाएको देश हो र भने मैले त्यो कमैयालाई। स्वर्णिम वाग्लेको त के हो कसो हो भइसक्यो, हार्वर्डबाट पिएचडी गरेको भयङ्करको देवता हो भन्दै थियो अस्ति कुन चाहिँले मैसँग, म त टियुबाट पिएचडी गरेको, मेरो त के होला र? फेरि अझै पनि माग्दै रहेछ भन्ला यहाँका कमैयाहरूले। मेरो त्यो कुरा होइन। समानुपातिक मात्रै होइन, समावेशीयता मात्रै होइन, लोकतन्त्रै बदनाम छ हाम्रो देशमा। प्रधानमन्त्री हुन लायक त बीपी कोइराला थिए, के हाल भयो त उनको? डाक्टर हुँ भने हुन्छ, नेता हुँ भने हुन्छ, देखेन अस्ति हामीले त्यो सिके राउतको अस्तित्वको लागि श्रीमतीले लडिरहनु परेको छ। हिन्दू राज्य चाहिन्छ भन्छ, हिन्दू राज्यको नारा बोक्नेलाई चुनावमा हराउँछ, सङ्घीयता चाहिँदैन भन्छ, चित्रबहादुरलाई लखेट्छ। यो मधेसवादी भन्ने दलहरूले त दहेजमा पनि यो समानुपातिकको कोटा दिएको विगत छ। बुद्धको बारेमा पनि त्यही भन्थे। बुद्धले चाहिँ यो दुःख गरेका, वृद्ध भएका, रोगी, अशक्तबाट वाक्क भएर वैराग्यको जीवन अपनाएको भन्ने छ क्या। अब त्यो कति सत्य कति असत्य, त्यति बेर दीर्घ रोगीहरू अब त्यो कपिलवस्तुको वरिपरि कति हिँड्थे, दरबारको नजरमा कति पर्थे। हाम्रै राजा त्रिभुवनलाई पनि एउटा गरिबको चित्रण हो कि यस्तै के देखाउँदाखेरि किन के भएछ र यसले दुध भात पनि खान पाएनछ र भन्थे अरे क्या। अब दुध भात हामी कति बेला खान्छौँ ग्रामीण जीवनमा ल भन्नु त, पहिलो त दुधै हुँदैन, दुध भातै खाइँदैन, मोही र साधारण ढिँडो रोटो खाने हो गाउँ ग्रामीण जीवनमा। हामी जस्तो यस्तो एकसा खान पुग्ने भनेका मान्छेहरू त बिरलै दही खान्थ्यौँ।
आमाले यति दुध दिएको हुन्थ्यो कहिलेकाहीँ, त्यो पनि नत्र मैसँग खान्थ्यौँ। तर दरबारले त यो कुरा त सुनेकै हुँदैन नि। त्यसपछि उनले के भने अरे भने यसले के दुध र भात पनि खान पाएनछ भनेर। त्यसकारण हामी जम्मैलाई थाहा छ ग्रामीण जीवन के हो, वृद्ध वृद्धाको अवस्था के छ, छोरी बुहारीको अवस्था के छ, सबै थाहा छ नि त हामीलाई। डाक्टर हुँ भने हुन्छ, नेता हुँ भने हुन्छ। देखेनौँ अस्ति हामीले त्यो सिके राउतको अस्तित्वको लागि श्रीमतीले लडिरहनु परेको छ।
हो
कत्रो कत्रो परिवारमा एउटा कुन चाहिँ डाक्टरै थियो हरामी, यो ग्रान्डी हस्पिटलको डाक्टर हो त्यो, यस्तो होनार छोरी दहेज भएन भएर रात दिन त्यो डाक्टरसँग मिलेर आमा बाबुले त्यो बुहारीलाई कुटिरहेछ, दुत्कारिरहेको। ती वास्तवमा विस्थापित भइन्। अब त्यो कता गइन्, तिनको नैने मारिसके कि के गरे। हिजो सुर्खेतमा देख्नुभयो तपाईँले, एकजना युवतीले चाहिँ ज्यान गुमाउनु परेछ।
हो।
यही हो नि त हाम्रो वास्तविकता त। अब यहाँ चाहिँ कतिजना महिलाहरू चाहिँ सांसद भए, चुनाव जिते, सामाजिक अभियन्ताहरू, व्यवसायीहरू, पुराना दलहरूको चाहिँ जग खल्बो ल्याइदिए, आहा भन्छन्। त्यही हो त जिन्दगी। त्यस कारणले यस्तो कुराको त्यत्रो अर्थ हुँदैन। अर्थ कुन कुराको हुन्छ भने यसबाट हामीहरू सचेत हुने कि नहुने, जागरुक हुने कि नहुने, जीवनलाई आफै टटोलेर एउटा सार्थक र तात्विक जीवन यापन गर्नेतर्फ प्रवृत्त हुने कि नहुने। अब अहिले मोहन प्रसाद बुवाको कुरा गर्दाखेरि चाहिँ मोहन प्रसाद के नाम, मोहन प्रसाद भने मोहन प्रसाद ओलीको जीवनको कथा त मोहन प्रसादसँगै गयो नि त।
ओली हो, मोहन प्रसाद ओली।
यहाँ चाहिँ छोरा बुहारी चाहिँ तिनतले दरबारमा बस्थे, बालुवाटारमा बस्थे, मोहन प्रसाद बुवा पनि त्यहीँ बस्थे र मलाई पत्ता लाग्दैन।
अन्तिम समयमा पनि छोरीकै घरमा आउनुहुँदो रहेछ भन्ने कुरा।
अनि त्यस्ता जाबाको अनि यस्तो पनि कुरा गर्ने त मलाई त्यसो भने सबैको, एकजनाको मात्रै होइन, सबै यस किसिमका बुवाहरूको मरण र बसोबास छोरीकै घरमा देखिएको छ। 10जनाको त मै नाम लिन सक्छु, त्यसमा एकजना कमल कोइराला होलान्, विष्णु बहादुर मानन्धर होलान्। अब यिनकै कुरा तपाईँले भन्नुभयो, अनि के यहाँ चाहिँ बेकार कुनै अर्को कुरा, ऊ किसान चाहिँ मलाई फोन आइरहेको थियो बिहान, बरु त्यो कुरा गरौँ। यिनीहरू चाहिँ यो 5 खालका किसानहरूको कुरा थियो। हाम्रो आलु चाहिँ बजार पाउन असमर्थ भयो, भारतको कृषि उपजमा क्वारेन्टाइन भएन, त्यो गरिदियो भनेदेखि हाम्रो चाहिँ मूल्यमा अलिकति समता आएर हाम्रो पनि कृषिजन्य वस्तु बजारमा जान्थ्यो। यस्ता कुरा गरौँ न बरु। 5 खालका कृषकहरूलाई यो पीडाबाट कसरी निकाल्ने, मल यो खादको व्यवस्था, बिउ बिजनको व्यवस्था कसरी गर्न सक्ने, विदेशी उपजको तुलनामा स्वदेशी उपजले कसरी प्राथमिकता पाउने, यस्तोमा छलफल गरौँ न बरु। हजुरबालाई त श्रद्धाञ्जली दिउँ, सक्यो। केपी ओलीलाई यति भनौँ, ओलीजी तपाईँको जीवन पनि मरणशील छ, तपाईँ धेरै विवादित र आलोचित हुनुभयो। मरणशील बुवाको जीवनबाट केही शिक्षा लिएर भोलिको बाटो चाहिँ तय गर्नुहोस् र यो बदनामको सट्टा सुनाम र कृति कसरी हासिल गर्ने यतातिर चिन्तन गर्नुहोस्, यो अर्थपूर्ण हुन्छ। वृद्धहरूको, आमा बुवाहरूको जीवन पद्धति र भोगाइ त एकदम कटु छ, त्यसमा हामीले डेल्टिङ पेन्टिङ गऱ्यौँ भने केही पनि निष्कर्ष। अब अहिले रुन्छन्, अब बाबु छोरीको घरमा बसेर मृत्युवरण गर्दैछन्, कति अप्ठ्यारो भयो होला, कति अभाव भयो होला, अब सारा दुनियाँ केपी ओली भनेर रुन्छन्, त्यसको के अर्थ हुन्छ? सक्ने हो भने बाबुआमालाई जीवनकालमै सकौँ, थोरै भए पनि सुख सुविधा दिउँ, नसक्ने हो भने यो रोदन नगरौँ, बेकार हो जीवन, कष्टकर छ, दुःखमय छ, अधिकांश मान्छेहरू पीडामा छन्। यो वास्तविकता हो। यो पीडाबाट कसरी उठ्ने उठाउने, यो चाहिँ आजको चुनौती हो। त्यतातिर विचार विमर्श हुने भने गरौँ, होइन भने अब यो नेपालीलाई चिनेको छैनौँ र पावरको केपी ओलीको पछाडि लाग्यो भने, केपी ओलीको बाउ पछि लाग्यो भने र पावर त्यहाँ अगाडि अनुहार देखाएर फोटो खिचेर आफ्नो बाटो सुधार्न खोजेका हुन्, यिनीहरूलाई नचिनेको हो र। यहाँ चाहिँ मलाई केही कुरा भन्नु छ।
अब यस्तो कुरामा त मलाई त्यत्रो कुरा केही पनि भन्नु छैन।
हजुर डाक्टर साहब, अब सरकार गठनको चर्चाहरू पनि छ र सरकार गठनको प्रक्रियामा पुग्ने अवस्थामा छ राष्ट्रिय स्वतन्त्र पार्टी र त्यही बिचमा चाहिँ समानुपातिक उम्मेद्वार सिफारिस गर्न रासोपाको सचिवालय बैठक बस्दैछ भने अन्य पार्टीको पनि समानुपातिक सांसदको चाहिँ छुट्याउनको लागि रस्साकसी छ। अब हर्क साम्पाङकै पार्टीमा पनि अब समानुपातिकको दावेदारको लागि त्यहाँ झगडा परिराखेको छ। हर्क साम्पाङले सबै न्यु खोज्यो भने म सबैलाई साधारण सदस्य समेत नरहने गरी निकाल्छु भनेर हर्क साम्पाङ भन्दैछन्। कसरी हेर्नु भएको छ डाक्टर साहबले यो समानुपातिक सांसदको कुरा चाहिँ?
समानुपातिकको तपाईँले त्यो अब सुनेर भन्नुभएको कि पढेर भन्नुभएको थाहा भएन। मैले चाहिँ बिहानै त्यो आशिका तामाङ भन्नेको स्ट्याटसको कुरा सुनेको थिएँ। त्यहाँ पनि ससुराहरूकै प्राथमिकता छ, त्यहाँ पनि पुरानै प्रवृत्ति हाबी छ। खोइ त जेन्जी रगतको महत्त्व भनिरहेछ तिनले त्यहाँ।
हो।
अब जहाँसम्म हर्क साम्पाङको कुरा छ, हर्क साम्पाङको शैली बिना हाम्रो देशको राजनीति, हाम्रो देशको समाज हाँक्न सकिँदैन। त्यही नै शाश्वत शैली हो। तर फेरि हर्क साम्पाङको शैली भएन त मै भनेर आएको छु, किनभने अहिलेको ग्राउन्ड रियालिटी त्योभन्दा अलिकति प्रतिकूल छ। सबैलाई मिलाएर लाने खुबी त चाहिन्छ फेरि। तर हर्क साम्पाङहरूले जे अहिले सामना गरिरहेछन्, अब तर यिनीहरूको बारेमा केही पनि कुरा भन्यो भने त बेकारै मुख लाग्न आइलागिहाल्छन्। बिहान मैले यो हाम्रो दिनेश त्रिपाठीलाई एउटा रासोपाकै अब हनुमान त होला, अब यसलाई कुटाइ पुगेको रहेनछ भन्दै थियो। ल हेर्नुहोस्, मान्छेको मुख शैली तरिका भिन्न मतलाई चाहिँ सम्बोधन गर्ने यस्ताबाट पनि केही हुन्छ ल भन्नु त। तपाईँलाई मन नपर्ने कुरा आउने बित्तिकै अब यसलाई कुटे पुगेको रहन्छ, अब यसलाई धुलाई गर्ने हो, यसलाई थुन्ने हो। अब यस्तो भएपछि त अनि कसरी खोइ त मेरो झगडा चाहिँ यो नगरौँ, हामी तात्विक मान्छे छैनौँ, हामीमा रूपान्तरण छैन, हामी जङ्गली असभ्य र बर्बर मान्छे छौँ, स्वार्थी छौँ, आत्मकेन्द्रित छौँ र यो सबै स्वार्थका लागि पदका लागि गर्दैछौँ। मेरो चाहिँ यहाँ हो। अब यो हर्क साम्पाङ, आशिका तामाङ, बालेन शाह
जहाँसम्म समानुपातिक सांसदको कुरा डाक्टर साहब, नेपालमा कतिको यो बदनाम भएको छ? पहिला अगाडि धेरै बदनाम भएको हो समानुपातिक सांसद। आफ्ना नजिकका मान्छे, आफन्त, छोरी बुहारी, डाक्टर साहबले भन्नुहुन्छ नि त, नजिकका मान्छेहरूलाई भर्ती गर्ने केन्द्र समानुपातिक सांसद बनाएको थियो। अहिले केही फरक छ कि त्यस्तै छ डाक्टर साहब?
झन् भद्दा र विकृत छ। अघि भनिहालेँ नि त आशिकाको कुरा, ससुरै पर्यो अरे यहाँ। एउटा कुरा यो भयो। अर्को कुरा त्यहाँ निकाल्न मिल्छ भने नाम पढेर सुनाउनुहोस्, एमालेको 5जना महिला भन्ने छ। ल हेर्नुहोस् को परेको छ, ल हेर्न सकिन्छ? एमालेको 5जना महिलामा को परेको छ त्यहीँ हेरौँ नि त, निस्किन्छ नाम?
अहिले तत्काल त निस्किँदैन डाक्टर साहब।
निस्किन्छ होला। त्यहाँ नाम मान्छेको नाम पुनरावृत्त भएको छ कि छैन त्यो हेरौँ, ती पात्रहरू बदनाम हुन् कि होइनन् त्यो हेरौँ, सुरेन्द्र केसीले के बोले अनि त्यसलाई तुलना गराउनु भइहाल्यो नि। एउटै ड्याङका मुला हुन् र यिनीहरू उस्तै मान्छे हुन्, यिनीहरू सुध्रिँदैनन्, यिनीहरूमा चाहिँ संवेदनशीलता पनि छैन, जवाफदेहिता पनि छैन, योग्यता क्रम त छँदै छैन। किन आफै योग्य छैन भने त्यसले अर्को योग्यता क्रम। बिहानै मलाई कसले एउटाले फोन गरिरहेको थियो, अब पढे लेखेका मान्छेको पालो आयो, तपाईँको पालो आयो भन्दै थियो। किन यो पढे लेखेकाले चलाएको देश हो र भने मैले त्यो कमैयालाई। स्वर्णिम वाग्लेको त के हो कसो हो भइसक्यो, हार्वर्डबाट पिएचडी गरेको भयङ्करको देवता हो भन्दै थियो अस्ति कुन चाहिँले मैसँग, म त टियुबाट पिएचडी गरेको, मेरो त के होला र। त्यस कारणले योग्यता क्रम छैन त्यसो भनेको थिएँ कि मैले त्यो मान्छेलाई।
हजुर।
फेरि मेरो त के होला, फेरि अझै पनि माग्दै रहेछ भन्ला यहाँका कमैयाहरूले, मेरो त्यो कुरा होइन। तर ती जो मित्रले मलाई फोन गरेका थिए तिनलाई मैले त्यो जवाब दिएको थिएँ क्या। त्यस कारणले समानुपातिक मात्रै होइन, समावेशीयता मात्रै होइन, लोकतन्त्रै बदनाम छ हाम्रो देशमा। अब अहिले आएर त जेनजी विद्रोह पनि बदनाम भयो, सिंहदरबार जलाएर मान्छे मारेर सत्तामा आएको भन्ने भयो। भनेपछि त सुनाम भन्ने कुरा त काहीँ पनि छैन। अब यो राम्रो भएन कायदा, यसबाट सिक्नु पर्यो भनौँ भने हामीलाई झम्टिन आइहाल्छ नि, ए यसलाई अझै कुटे पुगेको रहेनछ। अब उता स्वर्णिम वाग्ले हार्वर्डबाट पढेर आएको चाहिँ गौरवको विषय अरे, अनि ती पढेर आएको दिनेश त्रिपाठीले चाहिँ कुटे खानुपर्ने भनेपछि त यो पनि विभेदकारी विभेद। ऊ त एउटा कानुन व्यवसाय हो बाबा, उसले आफ्नो क्लाइन्टलाई बचाउने नाममा सहकारी ठगी प्रकरणमा जोडिन पुगेको। डाक्टर सुरेन्द्र भण्डारीको पनि यही हो, युवराज सङ्ग्रौला पनि यही होला, अर्को ऋषि धमलाको पनि यही होला। उनीहरूले आफ्नो धर्म गरेका हुन्। अब घटीबढी त भइहाल्छ, राजनीतिमा पनि गलत कर्म कुकर्म गरिएको छ, बौद्धिकमा पनि छ, हामीमा पनि छ त्यो कुरा। कानुन व्यवसायीहरू मात्रै पो काँड दुधले नुहाएका हुन्थे र मेरो भनाइ सकेसम्म तथ्यमा जाउँ। बिहान चाहिँ अहिले सपना प्रधान मल्ल चाहिँ वरीयताको आधारमा अब प्रधान न्यायाधीश हुँदैछन्, उनको विरुद्ध फेरि अर्को जिहाद सुरु भएको छ। गोर्खा त त्यस्तो हुन्छ नि त, कसैको पनि नहोस्, किनभने मेरो भएन वाला हो नि त गोर्खा भने त। अब यिनीहरूले के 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 गरेर 10 दुनियाँ गरेर चाहिँ सपना प्रधानलाई वरीयतामा उकाले। उकाल्नेमा ठुलो हात त यिनै सुशीला कार्कीको भनेर मैले सुनेको थिएँ, जो त्यति बेर प्रधान न्यायाधीश थिइन् क्या हो। तर उनी दुर्भाग्यले चाहिँ एमालेकी सांसद, अब सांसद कुनै पार्टीको भइसकेको व्यक्ति न्यायाधीश भनेको त हास्यास्पद हो नि, तर भइसकेपछि त ऊ न्यायाधीश हो। अब अहिले प्रधान न्यायाधीश हुने निश्चय भइसकेपछि सोसियल मिडियाको रोइलो कुन रूपमा आयो भनेदेखि यिनलाई त प्रधान महान्यायाधिवक्ता पनि बनाइयो। मैले सही सूचना हासिल नगरेको हो कि के हो, सपना प्रधान सबै थोक भइन्, महान्यायाधिवक्ता त भए जस्तो लाग्दैन मलाई, त्यस्तोसम्म लेखिदिएको पढेँ मैले बिहान। त्यस कारण मेरो भनाइ चाहिँ के भने उद्धरण गर्दाखेरि स्रोतसहित उद्धरण गरौँ, होइन भने त्यसलाई एउटा साझा विषयको रूपमा विमर्शको लागि प्रस्तुत गरौँ, तर किटान गरेर नभएको कुरा चाहिँ उल्लेख नगरौँ, त्यो चाहिँ समाजलाई मिसलिड गर्ने कुरा हुन्छ र त्यो गलत हुन्छ भन्ने गरेको छु मैले। त्यहाँसम्म भन्छन् यहाँ अब। त्यस कारणले सबै सिस्टमहरू बदनाम छन्, न्यायपालिका बदनाम छ, बौद्धिकहरू बदनाम छन्, नागरिक समाज बदनाम छ, व्यावसायिक व्यक्तिहरू बदनाम छन्। त्यसको घानमा मिनबहादुर गुरुङ परे नि त। मिनबहादुर गुरुङमाथि एउटै आरोप के थियो भने उनले एमालेलाई पार्टी निर्माण बनाउनको लागि 5 रोपनी जग्गा, 5 कि 6 रोपनी के जग्गा चाहिँ दान गरे, त्यसकारण एमाले पोस्ने त भनेर उसको सम्पूर्ण संरचना आगो लगाइदिए। यो त मूर्ख बाँदरले रुखको हाँगामा बसेर रुख काटे जस्तै हो। किनभने मिनबहादुरले गल्ती गरेको थियो होला, तर मिनबहादुरले दसौँ हजारलाई रोजगारी पनि त दिएको थियो, राजस्व छलेको थियो होला, तिरेको पनि त थियो होला। त्यस बापत जति उनले दण्डित हुनुपर्ने त्योभन्दा बढी दण्ड भयो भन्ने फेरि मिनबहादुरलाई बोकेको कुरा होइन, फेरि यो जति दण्डित गर्नुपर्ने बढ्ता भयो।
हजुर
त समानुपातिकमा पनि त्यही छ। यो समावेशीयता नराम्रो होइन, आफैमा राम्रो हो, तर त्यसको प्रयोग चाहिँ अचाक्ली भयो। र त्यो परिवारवाद, नातावाद, यो मधेसवादी भन्ने दलहरूले त दहेजमा पनि यो समानुपातिकको कोटा दिएको विगत छ। अब दुईजना मधेसवादी दलका अभिजात्यहरूको बिचमा वैवाहिक सम्बन्ध भयो, एउटाले छोरी दियो, एउटाले ज्वाइँ पायो।
हजुर।
त्यो छोरी पक्षले चाहिँ केटा पक्षलाई दहेजमा के दिने भन्दा दुईटा सभासद, एउटा मन्त्री, त्यो अन्तर्गत एउटा लठुवा मन्त्री पनि भयो। अब सभासद त कति भए कति भए, तपाईँ फेरि तिनै मध्येको कुरा यहाँ गर्दै हुनुहुन्छ, उही ड्याङका मुला हुनु उनीहरू पनि केही पनि फरक छैन।
डाक्टर साहब, सरकार गठनको प्रक्रियामा बालेन शाह र रवि लामिछाने बीच झन्डै 3 घन्टा वार्ता भयो भन्ने कुरा आएको छ र लगभग गृहमन्त्रीमा चाहिँ डिपी अर्याल, अर्थमन्त्रीमा स्वर्णिम वाग्लेको नाम चर्चामा छ। डाक्टर साहबले पनि भन्नुभएको थियो अर्थमन्त्रीमा Swarnim Wagle right man right place हुन् भन्ने हिसाबले यो जुन खालको चर्चा आएको छ, डाक्टर साहबले कसरी हेर्नुहुन्छ?
होइन, त्यो त राजनीतिक क्रममा उत्पन्न, त्यो भनिहाल्यो नि दिनेश त्रिपाठीलाई हप्काउने। अब दिनेश त्रिपाठीले अब विवाद त आयो नि त, बालेन शाह प्रधानमन्त्री हुने कि नहुने, रासोपाको विधान चाहिँ अवरोध हुनसक्छ, त्यो चाहिँ विमर्शको रूपमा आयो। तर त्यो हरि ढकाल होइन सांसद चितवनको हरि ढकालै हो, हरि ढकालको र डिपी अर्यालले मुख चपाएको त तपाईँले पनि सुन्नुभयो।
हो, हरि ढकाल।
डिपी अर्यालले मैले त्यो सहमति पढेकै छैन, पढ्नुपर्छ भने पार्टीको नेतृत्वै उहाँ हो नि त, रवि लामिछाने त अभियुक्त हो, पार्टीको नेतृत्वै डिपी अर्याल हो भने डिपी अर्यालले थाहा नपाएको कुरा त्यो ठगी होइन।
हो।
त्यो हरिले त म आफ्नो मुखबाट रविभन्दा अर्कोलाई प्रधानमन्त्री भन्नै सक्दिनँ ह्या गरेर आशय त्यो थियो, शब्द त उनका आफ्नै थिए होइन। त यसपछि विवाद उत्पन्न भएको हो नि। अनि यो दोष दिनेश त्रिपाठीको टाउकोमा लगेर हालिदिने हो? दिनेश त्रिपाठी त उपभोक्ता हुन्, जे बौद्धिक सामग्री बजारमा देखे त्यसलाई लिएर आफूलाई लागेको राय प्रकट गरेर के भने यदि वचनअनुसार नगर्ने हो भनेदेखि रासोपामा विभाजन आउँछ, त्यति हो त्यसको सार। त्यसकारण उनीहरूले यस्तो विवादास्पद अभिव्यक्ति दिनाले कतिपय कुराहरू विवादमा आएका छन्। तर आज चाहिँ पत्रिकाको हेडिङ हामीले देख्यौँ, रासोपाको विधान संशोधित हुँदैछ र बालेन शाहलाई संसदीय दलको नेता बनाउनेतर्फ निर्णय हुँदैछ। यसमा यही कुरा हुन्छ, बाँकी सबै सार्वजनिक खपतको कुरा हो, यस्तो केही पनि हुँदैन।
प्रधानमन्त्री बालेन शाह नै बन्छन्।
बालेन शाह हुन्छन्, यसमा केही पनि हुँदैन, बाँकी सबै सार्वजनिक खपतको लागि हो। सार्वजनिक खपतमा विचार विमर्शको कुरालाई रासोपाका कार्यकर्ताहरूले म रासोपा हुँ भन्ने नाममा, रासोपा पनि त निष्ठाले रासोपा हुनु र भक्तिगान गाउनु, जय जयकार गर्नु, स्वार्थले रासोपा हुनुमा त फरक हुन्छ होला नि त। हामी पो रासोपाभन्दा कति टाढा छौँ र? किनभने पुराना दलहरूले कुकर्म गरे, यिनीहरू दण्डित हुनुपर्छ, किनभने यिनीहरू दण्डनीय थिए भन्ने स्कुल अफ थट त हाम्रो पनि हो नि त। तर यो नाममा फेरि अर्को खालको त्यस्तै प्रवृत्तिलाई हामी बोक्न सक्छौँ र? उही छोरो, उही बुहारी, उही सासू, उही ससुरा, अनि गगन थापाको ससुरो चाहिँ ससुरो हुने, रवि लामिछानेको ससुरो ससुरो नहुने भन्ने त हुँदैन होला नि त। ससुरो त जम्मैको ससुरो नै हो, प्रवृत्ति जम्मैको ससुरावाद हो, परिवारवाद हो। अब यहाँ को पर्छ को पर्दैन, यो रासोपाका साथीहरूले मुख छोड्ने काम चाहिँ अविलम्ब रोक्नुपर्छ। नत्र म यहीँबाट भन्छु रवि लामिछानेहरूलाई, तपाईँले आफ्नो पङ्क्तिलाई अनुशासित बनाउनै पर्छ, नत्र यही बुमेरङ गर्छ भोलि गएर। सबैलाई थाहा छ बाबा, यो चाहिँ मेरिटोक्रेसीको आधारमा भइरहेको परिवर्तन होइन, यो त विकृति विसङ्गति विरुद्धको विस्फोटन हो। रवि लामिछाने विरुद्धको प्रतिशोध, बालेन शाहलाई लखेटेको केपी ओलीको प्रवृत्ति, शेरबहादुर देउबाको चाहिँ परिवारवाद, भ्रष्टाचार, यो हो नि त यसको कारक त।
हो।
हामी जस्तो मान्छेले यस्तो कुराको होहोरीमा लाग्ने त कुरा आउँदैन नि। हामी त वैचारिक र सैद्धान्तिक आधारमा चिजलाई भन्न रुचाउँछौँ, हाम्रो क्षमता पुग्दैन होला त्यो कुरा मैले माने, तर यो रुटबाट मात्रै परिवर्तन सम्भव हुन्छ र दिगो शान्ति आउँछ भन्ने कुरामा विश्वस्त छौँ नि हामी त। त्यस कारणले अब यो गाली गलौज गर्ने कुरा, एकले अर्कालाई निषेध गर्ने कुरा, स्वार्थको लागि अहिलेको सबै खोलो पहिरो जम्मै रासोपा हुन्छन्। अब नेपालीलाई कसले चिनेको छैन र? संसार रासोपा हुन्छ अब एकपल्ट, जसरी सबै एकपल्ट पञ्च भएको थिए, सबै एमाले भए, काङ्ग्रेस भए, अनि माओवादी भए, यही होइन कथा। अहिले पनि त्यही रूप भनेको त स्वीकार्य छैन, किनभने समाज बदलिसक्यो नि त। बदलिँदो समाजको मुहार चाहिँ परिवर्तनमा देखिनु पर्यो, झल्किनु पर्यो। बाँकी त सबै गफ हो नि, गफ त गर्न पाइयो
जहाँसम्म अर्थमन्त्रीमा स्वर्णिम वाग्ले डाक्टर
होइन। त्यो पनि हाम्रो विषय होइन, त्यो पनि रवि लामिछानेले नै संवाद गर्ने, तपाईँले संवाद त मसँग गर्नुभएको छ नि त, त्यो आफ्नो धर्म हो।
साहबले पनि संवाद गर्नुभएको थियो।
त्यति बेर मलाई चाहिँ प्रस्तोता बनाएको थियो टिभीले, मैले प्रश्नोत्तर गरिदिएँ, यति हो नि त। अब मलाई त्यहाँ स्वर्णिम वाग्लेसँग जोडेनन्, सर्लाहीमा पुगेपछि गगन थापासँग जोडे, नेपाली भने त यिनै हुन्। त्यसपछि अमरेशले मलाई फोन गरे, तपाईँ गगन थापालाई यहाँ जिताउन यहाँ आउनुभएछ, मसँग एक कप चिया पनि खानु भएन, भन्नु जति जम्मै भनिसक्यो, तपाईँ सक्यो भने मैले सक्यो। तपाईँले यो कुरा आफै सुन्नुभएको कि कसैले तपाईँलाई सुनाएको भनेपछि यो मलाई सुनाएको भन्नुभयो उहाँले। तपाईँ जस्तो पढे लेखेको, जिएनयुबाट पिएचडी गरेर आएको, बाबुरामको चेलो हुँ, एसडी मुनिको चेलो हुँ भन्ने मान्छेले यस्तै बोल्छ नि त। यो हार्वर्डलाई मैले यही भनेको थिएँ कि हार्वर्ड पढेको स्वर्णिम वाग्लेको दर्शन भेट मात्रै सुरेन्द्र केसीले पाउनु जीवनकै अभाग्य हो भन्थ्यो एउटा कमैयाले। ल हेर्नु, यस्तो रहेछ उनीहरूको दृष्टिकोण। त्यस कारणले को मान्छेले कहाँबाट कुन डिग्री लियो भन्ने भन्दा पनि त्यो मान्छेले त्यो डिग्री डिजर्भ गर्छ कि गर्दैन त्यसरी हेर्नुपर्छ। त्यसरी हेर्ने परिपाटी चाहिँ यहाँ छैन। अनि मैले अमरेशलाई भने, सुनाएको हो भने तपाईँ भ्रमित नहुनुहोस्, तपाईँ जितेर आउनुहोस्, म काठमाडौँमा बसेर चिया खाउँला। तर उहाँ मसँग चिया खान त आउनु, म नेपालीलाई चिन्छु नि बाबा म। त्यस कारणले स्वर्णिम वाग्लेको कुरा चाहिँ के हो भने, रवि लामिछानेले सिटी हलको एउटा कार्यक्रममा डाक्टर साहब तपाईँ बजेट लेख्न थाल्नुहोस् भनेको छ।
हो।
सुरेन्द्र केसी जस्ता मान्छेलाई हामी अब राज्यमा सहभागी बनाउँछौँ, उहाँकै घरमा गएर हामी अनुरोध गर्छौँ भन्नुभएको थियो नि त रवि लामिछानेले, भन्नुभएको थियो कि थिएन?
हो हो।
त्यसलाई उहाँले कहिले पनि कार्यान्वयनमा ल्याउनु भएन। तर गलत मान्छेसँग उहाँले पङ्गा लिनुभयो, किनभने स्वर्णिम वाग्ले सुरेन्द्र केसी थिएन, पब्लिक उहाँले कमिट गरेको कुरा हो। अब त्यो उहाँले परिपालन गर्ने कि नगर्ने भन्ने डिबेटमा म सहभागी भएको। अब स्वर्णिम वाग्ले हुँदैमा मलाई भइहाल्ने के हो, नहुँदैमा मेरो बिग्रिहाल्ने के हो, त्यो त विषय नै होइन नि। तर पब्लिक रूपमा पार्टीको अध्यक्षले कमिट गरेको कुरा चाहिँ हामीले नोटिस गरेका हौँ र त्यसलाई रिफरेन्सको सामग्री बनाएका हौँ, यति हो नि त। अब यतिले केही कुरा प्रष्ट भएको छ भने भएको छ, भएको छैन भने म त पाँच खालकै किसानको पक्षमा जान्छु। तुरुन्त विदेशबाट आउने कृषिजन्य उपजलाई क्वारेन्टाइन दिनुपर्छ, पाँच खालका कृषकहरूको प्राथमिकता हुनुपर्छ र उनीहरूको उपजले चाहिँ बजार पाउनुपर्नेछ। मेरो प्राथमिकता यस्ता कुरामा हुन्छ बरु। मान्छेले रोजगारी पाउनु पर्यो, कल कारखाना खुल्नु पर्यो। अब कुन चाहिँ ल्याङ्ग्रो मन्त्री भयो प्रधानमन्त्री भयो भने मलाई के हुन्छ र भने यतिका मन्त्री प्रधानमन्त्री भए फटाहरू सबलाई थाहा छ नि, फटाहरू मन्त्री प्रधानमन्त्री हुन्छन्, कसलाई थाहा छैन? वैज्ञानिकको बोली सुनिरहनु भएको छ तपाईँ, जय जयकार गरिरहेछन् मान्छे, अहिले अलि मत्थर भएको छन्।
हजुर।
त्यस कारणले म यस्तो कुरामा छैन, म स्वतन्त्र छु, तटस्थ छु।
अब गृहमन्त्रीमा लगायत अन्य मन्त्रालयमा चाहिँ कस्ता पात्रहरू आउनु पर्ला डाक्टर साहब?
होइन कस्ता आउनुपर्छ भन्ने कुरा त भएन नि, तीभित्रको डफ्फाबाट कुनै एउटा हुने होइन।
हो,
अब तीमध्ये
त्यसमा राइट म्यान चाहिँ को छ गृहमन्त्रीमा चाहिँ?
अब मैले देख्दाखेरि योग्यता क्रम मेरिटोक्रेसीको आधारमा हुनुपर्छ। त्यहाँ भएका मध्ये त
अहिले डिपी अर्यालको नाम चर्चामा छ गृहमन्त्रीमा। रवि र बालेन शाह बीचको छलफलमा गृहमन्त्रीमा डिपी अर्याल, अर्थमन्त्रीमा स्वर्णिम वाग्ले लगायतका चाहिँ मन्त्रालयको विषयमा छलफल भएको भन्ने विषय आएको छ।
यो चाहिँ विषय मात्रै हो, विचार विमर्शको सार्वजनिक खपतको विषय मात्रै हो। प्रथम त्यहाँ भागभन्डा हुन्छ, के अरे रवि लामिछाने भाग, बालेन शाह भाग यो हुन्छ, सुशीला कार्कीको पनि एक दुईवटा भाग त्यहाँ लाग्छ होला। पहिलो त यो हुन्छ होइन। त्यसपछि यिनीहरूले त अब रहस्यमय तरिकाले आजको स्थिति ल्याएका छन्, जेनजीको कुरा नि हुन्छ होला। अब यस्तो गम्भीर कुरामा चाहिँ गोर्खा लाग्दै लाग्दैन, को गृहमन्त्री हुने को प्रधानमन्त्री हुने यस्तोमा मात्रै लाग्छ। त्यस कारणले म यसबाट अलिकति आज विषयान्तर गरिदिन्छु र सरकार निर्माणको सिद्धान्त मात्रै भनिदिन्छु।
हजुर।
यो चाहिँ प्रधानमन्त्रीय प्रणाली हो, प्रधानमन्त्रीको तजबिजमा मन्त्रीमण्डल बन्नुपर्छ, यही हो संसदीय ढाँचा चाहिँ। अब तपाईँलाई थाहा छ प्रधानमन्त्री को छ, उनको प्राथमिकता के हो तपाईँलाई थाहा छ, तर यहाँको बिटर रियालिटी चाहिँ भागभन्डा हो। अब यस्तो कुरामा हामी लाग्यौँ भने उही यो सुरेन्द्र केसीले गगन थापा जिताउन गयो भने जस्तो हुन्छ। गगन थापा जिते के हुन्छ, हारे के हुन्छ? मलाई भतुवालाई पाडो भ्याए पनि बिगौती, पाडी भ्याए पनि बिगौती, भत्तेवालाई भुइँसिने त पाउँदैन होला। त्यस कारणले यस्तो कुरामा हामीलाई नजोस्नु। हिजो कुलमानको पनि मैले एउटा सुनिरहेको थिएँ कि एउटा मिडियासँग, तपाईँलाई गगन थापा कि बालेन शाह भन्दै थियो, मैले किन व्यक्तिमा जाने भन्दै थिएँ क्या कुलमानले बिचरा। त्यही कुरा हो, मलाई कोही भए पनि केही फरक पर्दैन। सिद्धान्त म भनिदिन्छु, यो प्रधानमन्त्रीय प्रणाली हो, यसमा प्रधानमन्त्रीको अनुकूलका मन्त्री गृहमन्त्रीहरू हुन्छन्। विगतमा पनि अर्थ र गृह चाहिँ प्रधानमन्त्रीकै इसारामा भन्ने कुरा थियो होइन, तर भागभन्डाले के भयो, अर्थ एमालेको भयो, गृह काङ्ग्रेसको भयो, देखिहाल्नुभयो परिणाम। अब तैँले गर्दा भन्छ, मैले गर्दा भन्छ, यो प्रणालीमा नजानाले यस्तो भएको हो नि त। विभागीय मन्त्रीको हिसाबले गृहमन्त्री हो, यसको सम्पूर्ण जिम्मेवारी उनकै बन्ने हो, यही हो नि कुरा त।
डाक्टर साहबको सुझावको रूपमा चाहिँ कसरी जानु पर्ला त सरकार गठनमा?
होइन, सुझावको रूपमा त योग्यताक्रम, जवाबदेहिता, पारदर्शिता, सिद्धान्त मात्रै भन्न सकेँ नि त मैले। योग्यताक्रम भनेको योग्यता होला, विज्ञता होला, वरीयता होला, तर अब त्यो अनुसार हुन्छ त यहाँ अब बालेन शाहको प्राथमिकता राजु पाण्डे भन्ने छ। राजु पाण्डेको वरीयता के हो त? राजु पाण्डेको वरीयता के हो त भनेर हामी भनौँला। त्यसो भने बालेन शाहकै के हो त भन्दैला अर्काले। अब बालेन शाहको बुझाइ कस्तो छ भनेर विगत फर्केर हेऱ्यो भने तपाईँको विचारमा मेयर पद प्रधानमन्त्रीभन्दा कुन मानेमा इन्फेरियर भन्ने दृष्टिकोण बालेन शाहको देखियो, पार लाग्छ त? त्यसकारण हामीले त बौद्धिकहरूले त एउटा सिनारियो देखाइदिने, एउटा सिद्धान्त देखाइदिने, त्यो अनुसार गर्ने कि नगर्ने भन्ने त सरकारवालाको पक्ष भयो नि त। त्यसकारण वरीयता, योग्यता, विज्ञता, राइट म्यान राइट प्लेस, मैले भनिदिने चाहिँ यी आधारमा सरकार गठित भयो भने राम्रो हुन्छ होला भन्ने हो मेरो। तर अघि पनि मैले भने अब प्रणालीको हिसाबले प्रधानमन्त्री हो, अभ्यासको हिसाबले भागभन्डा छ। अनि भागभन्डा गर्दाखेरि रविको भागमा अर्थ पर्यो भने स्वर्णिम हुने भए, रविको भागमा गृह पर्यो भनेदेखि रामेश्वर पर्ने भए। तपाईँले भनेर हुन्छ, हामीले भनेर के पनि हुँदैन यहाँ। त्यस कारण एउटा सिनारियो देखाइदिने हो। हामीले त्योभन्दा धेरै गऱ्यौँ भने बेकारमा फसिन्छ। बेकारमा उही के अरे बालेन शाहले जिते भने इलाम छोड्छु, केपी ओली हारे भने कान काट्छु, ज्ञानेन्द्र शाहीले जिते भनेदेखि कपाल काट्छु भनेर हुन्छ र भने हुन्छ त्यसरी त? समाज विज्ञान त साइन्स जस्तो एब्सोल्युट हुँदैन नि त।
हजुर,
एउटा सिनारियो मात्रै देखाइदिने हो, यस्तो यस्तो देखिन्छ, यस्तो हुनु। अझ कतिपय उम्मेदवारहरू मैले सोधेको थिएँ, गगन थापा किन सर्लाही गएका होला भनेर, जित्ने ग्यारेन्टी चाहिँ अनि भन्थे, भयो त जित ग्यारेन्टी। त्यसपछि मलाई अमरेशको अघि मैले कुरा गरेँ, अमरेशले फोन गरे, तपाईँले गगन थापा जित्ने कुरा गर्नुभएछ, म 10,000ले जित्छु सर्लाही भन्थे। कतिले जितेपछि भन्नु त?
भारी मतान्तरले जित्नु भएको छ, झन्डै 30,000को हाराहारी।
13,000 मतले जिते। उनलाई नै थाहा थिएन कि म यसरी जितेछु भनेर। कसरी थाहा हुन्छ भने नि, अत्यधिकले जित्छु भने होला, 10,000ले जित्छु भनिदिए उनले, भरे 13ले बजाइदिए। क्यार्ने हो? सोसियल साइन्समा कहाँ प्योर साइन्स जस्तो हुन्छ र? हुँदैन नि। त्यस कारणले हामीले यो कान काट्ने, मुख काट्ने, इलाम छोड्ने यस्तो कुरा गर्नु हुँदैन। किन छोड्ने इलाम? हर्क साम्पाङले 2 सिटभन्दा माथि जित्यो भने म नाङ्गै हिँड्छु भनेर चाहिँ एउटा गुरिल्लाले। अब हिँड्छ त नाङ्गै? झापाको पानी खान्न भन्थ्यो अर्कोले,
हजुर,
अनि झापाको पानी नखाएर कहाँको पानी खाने त? त्यसरी हुँदैन, त्यस्तो कसम खानु पनि हुँदैन। हुने उनीहरू, बनाउने अर्को, हामीले किन कान काट्ने हो बेकारमा छँदा छँदैको कान? खिचिटिउरी गरेको देख्छु क्या म अहिले साथीहरूले, त्यो पनि नगर, त्यो बर्बरता हो, असभ्यता हो त्यो। हामीले त शिष्ट हुनु पऱ्यो, सभ्य हुनु पऱ्यो, सहिष्णु हुनु पऱ्यो नि, निषेध गर्नु भएन कसैलाई पनि। अब यो लोकतन्त्रमा छौँ हामी, निर्वाचन आवधिक हुन्छ, त्यो भनेको खेलको नियम हो। खेलमा कहिले हार हुन्छ कहिले जित हुन्छ। मण्डेलाले भने जस्तो म हार्दिनँ, या जित्छु या सिक्छु, सक्यो नि कुरा। हारे म आत्महत्या गरिहाल्छु भन्ने एकजना साथी थिए मेरा, उनको क्षेत्र भनेको रक्तदान,
हजुर।
विश्वव्यापी भ्रमण गरेर रक्तदान गर्थे, उत्प्रेरणा गर्ने, रक्तदान गर्ने, सारा गर्ने यो काम गर्थे। एक दिन पारिवारिक द्वन्द्व भयो, के कारणले पारिवारिक द्वन्द्व भयो, आत्महत्या गर्ने निर्णय गरे। मलाई पहिला त पत्यारै लागेन, दुनियाँ बाँच्नुपर्छ, रक्तदान जीवनदान भन्ने विश्वव्यापी अभियान गरेर हिँड्ने, स्वास्नीसँग सानो एउटा किचलो पऱ्यो भनेर आत्महत्या गर्ने भनेपछि त्यो जीवन बचाउने जुन उनले मेहनत गरे त्यो त पाखण्ड रहेछ भन्ने देखियो नि त। तर बिचरा उनी दिवङ्गत भइसके, त्यो कुरा उनले सुन्दैनन्। त्यसकारण मरिसकेको मान्छे बारेमा मरणोपरान्त टिका टिप्पणी गर्नु उचित हुँदैन भन्ने भनाइ नै छ। अब तर बिटर रियालिटी त यही हो। त्यसकारण हामीले शिष्ट हुनु पर्यो, सौम्य हुनु पर्यो, निषेधकारी हुनु भएन कसैले पनि भन्ने चाहिँ मेरो मनसाय हो।
अब विज्ञका कुरा पनि आएका छन्, 6 महिनाकै लागि भए पनि विज्ञहरूलाई चाहिँ लैजाने कि भन्ने चर्चाहरू पनि छन्। डाक्टर साहबलाई कसरी हेर्नुहुन्छ?
त्यो अर्को हास्यास्पद कुरा हो। विज्ञ भने के हो र? 6 महिनामा एउटा विज्ञले के गर्न सक्छ? नेपालमा को विज्ञ हो? सामान्यतः पार्टीको लठैतलाई उनीहरू विज्ञ भन्छन्।
पहिला उनीहरूको पार्टीको जय जयकार, पार्टीको मात्रै जय जयकार गरेर भएन, अमुक नेताको जय जयकार गर्नु पर्यो। अब हिजो ओलीले जसलाई टिको लगाइदियो त्यो विज्ञ हो, अहिले बालेनले जसले टिको लगाइदियो त्यो विज्ञ, त्यसरी पनि विज्ञ भइन्छ र? खोइ को विज्ञ हो त नेपालमा? सबैलाई बिटुल्याए उनीहरूले, पार्टीको लठेत बनाए उनीहरूले, विज्ञता नै उनीहरूले विकसित हुन दिएनन्। प्रज्ञा प्रतिष्ठालाई त पार्टीको भर्ती केन्द्र बनाइदिए लठुवाहरूले। को विज्ञ हो र नेपालमा? पहिला विज्ञ बनाउनु पर्यो, विज्ञताको आधार बनाउनु पर्यो, त्यसपछि विज्ञको खोजी गर्नु पर्यो। होइन भने पार्टीको लठुवा विज्ञ हुन सक्दैन। नेपालमा कोही पनि विज्ञ छैन।
संवैधानिक निकायमा हेरफेरको कुरा डाक्टर साहब।
त्यो त संवैधानिक निकाय विवादास्पद मध्ये सबैभन्दा कुरूप निकायको रूपमा छ नेपालमा। नयाँ सरकार आउने बित्तिकै जम्मैले राजीनामा दिनु पर्यो। नयाँ सरकारले आफ्नो अनुकूलका संवैधानिक पदाधिकारीहरू नियुक्त गर्ने नै छ। त्यसो गर्दा वरीयता, योग्यता, विज्ञता अपनायो भने हाम्रो शुभकामना छ। त्यसरी गर साथी हो, तिमीहरू पनि गरी खाओ। तर आफू मात्रै खाने घृष्टता गर्यो भने कथा दोहोरिन्छ, तिमीहरू पनि केपी ओली हुन्छौ, तिमीहरू पनि उस्तै मान्छे हो। तर तिमीहरू उस्तै होइनौ भन्ने भ्रम दिन तिमीहरू सफल भयो। तिमीहरूको खुबी भनेको यति मात्रै हो। त्यसकारण केही सानो जस्तो बालेन शाह, अझ हर्क साम्पाङ, कोही कोही पात्रले चाहिँ उनीहरूलाई आफूलाई भिन्न रूपमा देखाएको कुरा सत्य हो र त्यसैबाट भ्रमित भएर नेपाली जनताले यो प्रवृत्तिलाई चाहिँ उल्लेखनीय बहुमत दिए। तर यो बहुमत यिनीहरूलाई दिएको जस्तो मलाई लाग्दैन, अर्को पक्षलाई पराजित गरेको मात्रै जस्तो लाग्छ मलाई। त्यसकारण उनीहरूलाई एउटा परीक्षामा बसाइदिएको छ मतदाताले, उत्तीर्ण हुन बाँकी नै छ।
हजुर।
तिमीहरूलाई सफलता मिलोस्, मेरो शुभकामना छ। तर पुराना दलको जस्तो जथाभावी चाहिँ तिमीहरू गर्न पाउँदैनौ। सम्पूर्ण निकायहरू पारदर्शी हुनु पर्यो, योग्यता क्रम हुनु पर्यो, उपलब्ध मान्छेहरू मध्येका योग्य मान्छेहरूलाई, योग्य मध्येको योग्यतमलाई होइन। सामान्यतया उनीहरू बिटुलिसके नेपाली बौद्धिकहरू, नेपाली मिडियाको कुरा आयो होइन, एउटा मुला लेख एउटा अन्तर्वार्ताका लागि त तेरो मेरो गर्छन् भने अब ती मध्येका कोही गएर उहाँ सञ्चार मन्त्री हुँदैछन्, त्यहाँबाट हामी आशा लगाएर बसेका छौँ। बेकारको कुरा हो। तर अब हामीसँग त केही पनि विकल्प भएन नि। यिनीहरूलाई नै गोरीबाटी डेन्टिङ पेन्टिङ ठोकठाक पिटपाट गरेर आफू पनि सके त ती जोडिएर यात्रा गर्नुपर्ने भएको छ। तर त्यत्रो ठुलो आशा गर्नुको केही अर्थ छैन। ठुलो जति आशा गरिन्छ त्यति नै निराश हुने खतरा हुन्छ। जो साथी जति नजिकको भयो त्यो त्यति टाढा हुन्छ नि त होइन।
हो।
यो सरसहयोग गरेका साथीहरूबाट आजै चुक्याम, जसलाई जति बढी सहयोग गर्यो त्यही सबभन्दा टाढा हुन्छ। अब यस्ता मान्छेलाई गुण लाएर पार लाग्छ र भने, त्यसकारण नेपाली समाजमा रूपान्तरण चाहिन्छ भनेको छु मैले। त्यो नहुँदासम्म हाल नेपालमा नेपालीको हक हितको लागि त्यत्रो कुरो ठुलो कुरा भइहाल्छ भनेर आशा गर्नु बेकार छ, सम्भव छैन।
हजुर डाक्टर साहब, अब सरकार गठन नहुँदै बार्गेनिङका कुराहरू पनि छन्। अब कमल थापाले एक किसिमको प्रस्ताव गर्नुभएको छ। कमल थापाले हिन्दू राष्ट्रमा राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ भने उहाँहरूलाई 2/3 पुग्न 2 सिट बाँकी छ, चाहिएको छ। त्यो 2 सिटमा हामी 2 सिट होइन 5 सिट दिन्छौँ। 1 सिट हामीले प्रत्यक्ष जितेका छौँ, 4 सांसद हाम्रा समानुपातिक हुन्छन्, 5 सिट दिन्छौँ। यसमा चाहिँ हिन्दू राष्ट्रमा उहाँहरू तयार हुनुहुन्छ भने चाहिँ हामी त्यो तयार छौँ भनेर उहाँले प्रस्ताव राख्नु भएको छ। यसलाई कसरी हेर्ने?
होइन, कमल थापा नेपाली राजनीतिका एकजना नटोरियस पात्र हुन् जो पद प्रतिष्ठाको लागि सबै राजनीतिलाई दाउमा लगाउँथे, राजालाई पनि दाउमा लगाउँथे। राजाले मन्त्री बनाउँदासम्म जय जयकार गर्थे। त्यो नहुने बित्तिकै वीरेन्द्र वंश विनाशलाई लिएर राजा ज्ञानेन्द्रमाथि चाहिँ जाँचबुझ गठन गर्नुपर्छ भन्थे होइन। त्यस्ता कमल थापाको तपाईँले कसरी प्रश्न गर्नुभयो बिहान बिहानै? जहाँसम्म हिन्दू राष्ट्रको कुरा छ, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि त राप्रपा बढारियो होइन। स्वयं कमल थापाले कति भोट पायो भन्नु त? कति भोट पायो ल भन्नु?
300-400मै खुम्चिनु भएको छ डाक्टर साहब उहाँ।
ल मैले 200 बढाइदिएँ, 700। अनि त्यो कमल थापाको एजेन्डा अनि यो रासोपाले मानिदिनु पर्ने त्यस्तो पनि हुन्छ। त्यस कारणले यस्तो बेहुदा कुरै गर्नु हुँदैन। एक दुई, रासोपालाई कमल थापाको 5 सिट चाहिएकै छैन। महावीर पुन जोडिन्छन्, अदालतले एउटा मुद्दा उल्टाइदिइसक्यो। ती पनि या त पुनर्निर्वाचित हुन्छन्, होइन भने उपनिर्वाचन पुनर्निर्वाचन हुन्छ। त्यो दुई हालेपछि रासोपाको 2/3 पुगिहाल्छ, कमल थापाको 5 भोट चाहिएकै छैन। यो बेकारको कुरा हो, यो असान्दर्भिक कुरा हो। र नेपाली जनताले जो आफूलाई हिन्दू भनेको छ, के के भनेको छ, तिनीहरूलाई त्यो कुरामा चासो छ भनेदेखि हिन्दू धर्मको राज संस्थाको एजेन्डा उठाउने त राप्रपा थियो नि त, किन बढारियो त तलैदेखि? बिचरा बिहान मैले त्यो ठुलो जुङ्गाको मुठो भएको मान्छेको नाम के अरे मकवानपुरको दीपक सिंहको सुनिरहेको थिएँ।
दीपक सिंह,
उनले पनि सुनिल शर्माको जस्तै त्यो क्षेत्रलाई पूर्णतः धनधान्य बनाइदिएको रहेछ, तर मान्छेले भोट एक पनि हाल्दैन त हामी के गरौँ? सुनिल शर्माले निर्वाचन क्षेत्र कति हो?
मोरङ 3।
मोरङ 3 मा मात्रै 100वटा चाहिँ एम्बुलेन्स डोनेट गरेको रहेछ। खोइ त बैगुनी समाज हो बाबु यो समाज द्वैत चरित्रको छ भने जस्तो गर्दैन। हिन्दू राज्य चाहिन्छ भन्छ, हिन्दू राज्यको नारा बोक्नेलाई चुनावमा हराउँछ। सङ्घीयता चाहिँदैन भन्छ, चित्रबहादुरलाई लखेट्छ। मधेसको स्वाभिमान चलो मधेसको नारा लगाउँछ, उपेन्द्र यादव र गजेन्द्र त्यो अर्को महन्त ठाकुरहरूलाई लखेट्छ। नेपाली जनता भने त यही हो। त्यस कारणले अहिले हुँदैन बाबु, पर्खेर हेर्नुपर्छ। हामीले के के भोग्नु परेको छ हामीले त्यो सबै भोग्नुपर्छ। शेरबहादुरको घरमा भएको पैसाको डङ्गुर चाहिँ एआईले बनाएको भनेर, त्यसो भने शेरबहादुरलाई कुटेको, उनको श्रीमतीलाई कुटेको पनि एआईले कुटेको भनिदिउँ, केही पनि भएको छैन भनिदिउँ, बराबर भएको सिद्धि हो नि त। विज्ञान र प्रविधिलाई पनि यसरी दुरुपयोग गरे क्या यिनीहरूले। मान्छे त दिग्भ्रमित हुने भयो नि त। बा यो सबै अहिलेको नतिजा पनि एआई हो कि, सिंहदरबार जलाएको पनि एआई हो कि, टिओबी पनि फेक हो कि, केही पनि भर गर्न सकिएन नि त, सक्यो? त्यस कारणले बडा कठिन मोडमा आयो क्या विश्व सभ्यता, बडा गाह्रो छ। बोल्यो कि पोलो छ। अब सोसियल मिडियाको सामग्रीलाई रिफरेन्समा लिनु पर्यो, बोलिसक्न पाएको छैन, यो त फेक भन्ने हुन्छ, वक्ता त फस्यो नि। यो छ क्या बाबु अवस्था। त्यसो भने त्यो हाम्रो आशिका तामाङको बिहानको पनि फेकै हो कि क्या, कि त्यो चाहिँ ट्रु हो?
त्यो चाहिँ ट्रु नै हो डाक्टर साहब।
फेरि ट्रु हो त्यो चाहिँ गाह्रो हुन्छ के बाबु, अलिक सजिलो सजिलो कुरा सोध्नु मलाई।
डाक्टर साहब, अब बालेन शाह प्रधानमन्त्रीको रूपमा अगाडि बढ्दा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हुँदाखेरिमा सम्भावनाहरू, चुनौतीहरू, अवसरहरू चाहिँ के के छन्?
अवसर त लाग्छ होइन, चुनौती के छ भने त्यो लाखलाई कसरी सार्थक बनाउने, त्यसको लागि के के चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ त। यही दुई तिनवटा पेरिफेरीमा बालेन शाहको प्रधानमन्त्रीत्व प्रवेश गर्दैछ
संविधान संशोधनको विषय डाक्टर साहब,
होइन। संविधान संशोधन किन गर्नु पर्यो, के का लागि संविधान संशोधन गर्ने, त्यो चाहिँ एउटा दिग्भ्रम खडा गर्ने कुरा भयो। संविधान समस्या होइन, हामी समस्या हौँ। जस्तो यो संविधान अनुसार कसैको पनि बहुमत आउँदैन भन्थ्यो होइन, यिनी कमैयाहरू भएन त, कति दिग्भ्रमित बनाएको रहेछ त यिनीहरूले। त्यसकारण संविधान एकदम राम्रो छ नेपालको, हामी एकदम खराब छौँ नेपालका। संविधान सुधार्ने होइन, हामी सुध्रिनुपर्छ। यदि मेरो त कसले मान्छ र बिचरा, यदि मेरो चाहिँ कोही मान्छ भने संविधान सुधार्नेतिर नलागौँ, आफूलाई सुधार्नेतिर लागौँ होइन। आफू के छ, एउटा उखान छ नि के अरे, आफू ठिक त जगतै ठिक भन्ने।
आफू भलो जगत भलो।
यस, आफू भलो जगत भलो, आफू दुनियाँको कुभलो चिताउँदै हिँड्ने अनि आफ्नो भलो चाहने त्यस्तो हुन्छ। यो दुनियाँलाई पैसा सापट दिएर आफ्नो बनाउन खोजे जस्तो के पैसा दिए लिने हरामी पनि कहिले साथी हुन्थ्यो र? तर त्यस्तो सपना पनि साँच्यौँ हामीले। मैले चार पाँचजनासँग आर्थिक कारोबार गरेँ, यस्ता हरामी निस्किए, तिनीहरूको अनुहारै मैले फेरि देखिनँ। मैले उसको भलोको लागि त्यति गरेँ, उसले मलाई जिन्दगीभरि घात गरिदियो। अब यस्तो समाजमा केही कुरा हुन्छ? त्यस कारणले संविधानमा केही पनि समस्या छैन, यहाँ संशोधन गर्नुपर्ने कुरा केही पनि छैनन्, सबै खराब हामीमा छन् र हामी पूर्णतः संशोधित हुनुपर्नेछ। हामी संशोधित भयौँ भने आफू भलो त जगतै भलो, सब आफसे आफ ठिक भएर आउँछ। होइन भने फेरि संशोधन हुन्छ, अर्कोले यो भएन भने फेरि संशोधन गर्छ, त्यहाँबाट पार लाग्दैन। यो संविधानको समस्या होइन, यो हाम्रो समस्या हो।
हजुर,
हामी संशोधित हुनुपर्छ। संविधान संशोधन गर्नपट्टि लाग्यो भनेदेखि भुइँको टिप्न खोज्दा गोजीको खस्यो भने जस्तो हुन्छ। चित्रबहादुर केसी चुनावमा भएनन्, उनका उखान मेरो भागमा आइपर्यो।
चुनौती र सम्भावना डाक्टर साहब।
अब गर्नुपर्ने काम त अब हाम्रो जुन बजेट विनियोजनको कायदा छ नि, बजेट विनियोजनको कायदा नै हाम्रो चाहिँ गलत छ। सबै बजेट चाहिँ चालुतर्फ विनियोजित छ, 60% चाहिँ चालुतर्फ विनियोजित छ, रह्यो 40%, त्यसमध्ये 20% चाहिँ वित्तीय व्यवस्थापनमा जान्छ, त्यो चाहिँ ब्याजमा जाने पैसा हो। अनि रह्यो 20%, त्यसमध्ये 20 मध्ये 10 चाहिँ चुहाट र कमिसनमा जान्छ, मैले भनेको छु। रह्यो 10%, 10%ले 100 वर्षमा पनि यो देशको विकास निर्माण सम्भव छैन। त्यसकारण यो चुनौती सामना गर्नको लागि सबैभन्दा पहिला यो सङ्घीय व्यवस्थालाई स्थगनमा पठाइदिनु पर्यो। 18वटा विश्वविद्यालयलाई 5मा झार्नु पर्यो, 42वटा कूटनीतिक नियोग र दूतावासलाई 20मा झार्नु पर्यो, अनि 300 जति सांसदहरू होला नि त्यसलाई 150मा झार्नु पर्यो, राष्ट्रिय सभालाई पनि हटाइदिनु पर्यो। कति पैसा चाहियो तपाईँलाई? यो देश स्वर्ग हुन्छ।
मन्त्रालयको सङ्ख्या घटाउने कुरा पनि त्यही हो।
मन्त्रालयको सङ्ख्या सङ्घीयता स्थगन गरेपछि बरकरार राख्नुपर्छ, घटाउनु पर्दैन। सङ्घीयता रहिरहने भने त्यसलाई पनि घटाएर 12मा ल्याइदिए हुन्छ। यी लठुवारलाई मन्त्री बनाउन हामीले ऋण बोक्नुपर्ने? आजसम्म त्यसरी उनीहरूले यो देश लुटे। अब लुट्न पाइँदैन, यिनीहरूले के गर्छन् थाहा छैन, तर हाम्रो खबरदारी लुट्न पाइँदैन। मलाई हिजो एउटा कमैया फेला परेको थियो, जहिले पनि औँला यसो गर्नुहुन्छ भन्दै थियो हरामी। जिन्दगीभरि तैँले यसो गरेर बिताइस्, म त शिर ठाडो हो नि भाइ भने भाग्यो गरिब त्यहाँबाट। हिम्मत गर्नु पर्यो, डराउनु भएन। र यसरी गर्ने हो भने अघि मैले भने सम्भावना लाखौँ छ, तर चाहिँ will power चाहियो। नानीहरूको खुट्टी देख्दाखेरि त सम्भव लाग्दैन, तर यिनीहरूलाई त्यो असम्भवतातिर जाने चाहिँ छुटै छैन, गर्नै पर्छ, गरेकै हुनुपर्छ। हामी बारम्बार खबरदार गरिरहन्छौँ, तिमीहरूले चाहिँ खुट्टा कम्पाएनौ भने जित्नलाई लाग्छ बाबु, मौका पाएका छौ गर, कुछ गरेर देखाउने। पूर्वजहरूले यहाँसम्म गरे, दलहरूले पनि त नगरेको होइन बिचरा। पछि उनीहरूको चाहिँ बुद्धिको बिरकोमा ताला लागेको हुनाले नै यस्तो हुन आयो। तर नगरेको त होइन नि बिचरा। केपी ओलीले 14 वर्ष जेल बसे, शेरबहादुर देउपाको जिब्रो
करेन्ट लगाइयो भन्ने कुरा।
करेन्ट लागेर चाहिँ लठेप्रो भयो भन्ने छ। कोइरालाहरूको त 3 पुस्ते नै त्यसैमा नगरेको हो र यिनीहरूले के के गरेछ र? तर इतिहासले केही नगरे पनि उनीहरूलाई स्वर्णिम अवसर दियो। यसलाई चाहिँ यो सम्भावनालाई शक्तिमा बदल्ने कि नबदल्ने, प्राप्तिमा बदल्ने कि नबदल्ने, यो चाहिँ उनीहरूको हातमा छ। खुदा न खास्ता यत्रो जिम्मेवारी आइपुग्यो, अब नाचगान गरेर सिद्ध्याउने कि कुछ गर्ने हो भने लाग्छ। सम्भावना चाहिँ धेरै नै देखाएको छु मैले।
हजुर डाक्टर साहब, मध्यपूर्वको तनावले नेपालमा ग्यासको अभाव भएर अब आधा सिलिन्डरमा ग्यास पाउने अवस्था पनि नभएको अवस्था छ। तर आयल निगमले आधा सिलिन्डर ग्यास पाइन्छ, सहज छ, कालोबजारी छैन, त्यसमा चाहिँ तपाईँहरूले ग्यास पाउनुहुन्छ भन्ने आश्वासन दिएको छ पत्रकार सम्मेलन गरेर। यो मध्यपूर्वको तनावले डाक्टर साहब कहाँ पुर्याउला? यो चुनौती त बालेन शाहको सामु पनि आइपुग्यो, नेपालीहरू त्रसित छन्।
यो आयल निगममा उमेश थानी भन्ने एकजना युवा महाप्रबन्धक थिए र आयल निगमको 50 अरब जति घाटा र ऋणलाई चाहिँ चुक्ता गरेर आत्मनिर्भर बनाइदिएका थिए। अहिले यो आधा दिन्छु भन्ने फटाको बुद्धि चाहिँ कहाँबाट आएछ? बरु एउटा दिने, पुरा दिने, महिनाको एउटा दिने भन्नु नि त। यो आधा दिने बुद्धि चाहिँ यो फटाले कहाँबाट झिकेछ? किनभने त्यति लिन पनि लाइनमा लाग्नु पर्यो, लानु पर्यो, ल्याउनु पर्यो। हामी जस्तो बसेर खाने हो भनेदेखि एक सिलिन्डरको 200 के कति त्यो ल्याउनेलाई दिनु पर्यो। यस्तो यस्तो बुद्धि चाहिँ यी हरामीहरूले कहाँबाट सिक्दा रहेछन् बाबु? कस्तो फटार छ यो। त्यसकारण म यहीँबाट नेपाल सरकारलाई भन्छु, आधा होइन पुरा दिने, ठिक छ, एक महिनालाई एक बोतल एक सिलिन्डर देऊ न। खालि जनतालाई दुःख दिने क्या हरामीहरू, खालि जनतालाई मात्रै दुःख। यस्तो काम गर्नु हुँदैन। आधी उधी होइन, छैन भने नदेऊ न बरु, छैन भने हामी रुखपात गरेर। अब पहिला मरिचमान सिंहको पालामा 18 महिना नाकाबन्दी थियो, चलायौँ। केपी ओलीको पालामा 4 महिना नाकाबन्दी भयो, चलायौँ। अनि अहिले चाहिँ सबैलाई थाहा छ नि, त्यो स्टेट अफ हर्मुज बन्द हुने बित्तिकै सबभन्दा धेरै ग्यास चाहिँ साउदी र कुवेतबाट आउँछ, तेल इरानबाट आउँछ।
रसियाको कारणले आपूर्ति सहज छ, स्टेट अफ हार्मुज अवरुद्ध गरिदिने बित्तिकै 70% ग्यास त्यहाँबाट आपूर्ति हुन्छ। तकलिफमा सबैलाई थाहा छ नि, आफू सिनको नबाज्ने, केही पनि नगर्ने। अनि व्यापारीहरूले ल्याएको वस्तुमा आधार बुद्धि भन्ने यी फटालाई कसले बुद्धि दियो? त्यो बेकार कुरा हो, यो होइन। एक दिने ठिक छ, 2 महिनालाई दियोस् न त एक बोतल, एक सिलिन्डर, तर यो आधा उधा भन्ने होइन, यो कमिसन।
समस्या कालोबजारीको पनि छ नि डाक्टर साहब। नेपालमा त यसो अभाव हुन साथै कालोबजारीहरू सलबलाउने, स्टकमा राख्ने, ब्ल्याकमा बेच्ने,
अनि अहिले क्रान्तिकारी सरकार आयो भन्नुहुन्छ, फेरि अहिले नै फेरि के हेरेर बस्छ त्यो क्रान्तिकारी चाहिँ? जेनजीको सरकार भन्नु, सिंहदरबार जलाउनेले कालोबजारीलाई जलाउन चाहिँ सक्दैन अरे? यस्तो कुरा होइन, सधैँभरि शास्त्रीय कुरा गर्नु हुँदैन।
त्यसमा काम गर्नु पर्यो।
होइन, अब कालोबजारी सरकार के का लागि त फेरि के हेरेर बस्छ त त्यो चाहिँ? त्यस कारणले यो होइन, यो आफ्नो कमजोरी लुकाउने पाखण्डहरूको कुरा हो। त्यसको लागि सरकार छ, ठोक्नुपर्छ त्यस्तालाई। कालोबजारी पनि गर्न पाइन्छ। अघि मैले भने नि, हर्क साम्पाङको स्टाइल नै हाम्रो समाजलाई अनुगमन गर्ने उपयुक्त तरिका हो। तर के गर्ने, मानव अधिकार छ, फेरि अधिकारकर्मीहरू छन्, त्यो बेकार रहेछ भन्ने कुरा त अहिलेदेखि खोइ त अहिले अधिकारकर्मी चुइक्क एक शब्द पनि बोल्दैन, बोल्छन्। त्यस कारणले यस्तो कुरामा हामीले अल्मलिनु हुँदैन।
यो मध्यपूर्वको तनावले चाहिँ कहाँ पुऱ्यायो डाक्टर साहब, के होला?
होइन, अवश्य जेनेभामा वार्ता 6 घन्टा चल्यो हिजो राति अमेरिका र इरानको बिचमा। मेरो विचारमा अमेरिकै सिद्धिन आँट्यो, मेरो विचारमा यो चाँडै सल्टिन्छ।
हस्, समय र संवादलाई धन्यवाद डाक्टर साहब।
ल हस्, धन्यवाद।